फलानु 20 रुपियाँमा टिकी, यति फलानु यो फलानु भनेर राखेको। अलि उतापट्टि फलफुल लड्डु इत्यादिको ठेला रहेछ, अझै उतापट्टि अर्को ठेला रहेछ, 3-4वटा ठेला भएकोमा गइन् ब्राह्मणी आफ्नो छोरो लिएर गएर टिकुली किन्नु थियो, टिकी ऐना यसो पोते किन्नु थियो। गएको बेलामा गइछन्, मागेपछि के पाइन्छ, नमागे के पाइन्छ भन्ने अर्थको विषय यहाँ हेर्नुहोस् त। भगवान्सँग के प्राप्ति गर्ने, अर्थात् भगवान्लाई भक्ति प्राप्त गर्नको निम्ति के गर्ने, भगवान्को शक्ति कसरी प्राप्ति हुन्छ भन्ने अन्तर्गतको विषय दृष्टान्त दिएर सम्झाउँदैछु। अब गइसके पछाडि किन्न थालिन् सामग्री। त्यो सानो बाबु फेरि है, छोराछोरी पाकी आमा, उतापट्टिको ढेउलीकी मान्छेले के गरिछन्, यसो देखिन् ठेलाकी मान्छेले, कति राम्रो बाबु रहेछ, आहा देख्दै माया लाग्दो। आफ्नो छोरो जन्मिएर 6 वर्षको हुँदा मरेको, अति मनमा बिरह आइलागेछ, कठै मेरो छोरो पनि यस्तै हुन्थ्यो। 2 वर्ष छोरो बितेको भएकी ढेउलीकी साउनीले त्यो बाबुलाई बाबु आऊ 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 बोलाए, बोलाएर एउटा चक्लेट दिइन्, लौ खाऊ खाऊ खाऊ। अह उसले खान मानेन, मन त हल्लाउँछ, तर केटाकेटी हो, खान त मन किन नलाग्थ्यो, तर आफ्नो दक्षता पैसा छैन मलाई, अहिले किनेर खानको लागि पैसा छैन, विद्यालयमा फी तिर्नु छ है, उता बिजुली पानी तिर्ने अरे, बाले सबै ठिक्कै यता यति पुग्छ भनेर 5-5 का नोट बिटा पारेर दिएका छन्। हेर्ने बेलामा यत्रो मुठो छ, गएर गर्ने बेलामा 400-500 रुपियाँ हुँदैन। लिएर गएका अह पुग्दैन मलाई भन्ने थाहा थियो, त्यो बाबुले मन हल्लायो, लौ यो खाऊ, बेलौती दे, लड्डु then, लौ खाऊ, अह आमाले देख्नुहुन्न केही हुन्न खाऊ, खाएन। उसले झल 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 आफ्नो छोरोलाई सम्झिनु पऱ्यो, खाइदिए हुन्थ्यो यो बालकले, किन खाएन कुन्नी, मैले केही गरेँ दुःख मानेको भन्ने उता बोलिराखेकी छन्। आमाले यता सामान किन्न लागेकी छन्, छेउमा भएको छोरोको अब उता साङ्केतिक भाषामा कुरा गरे पत्तो भएन आमालाई। सबै जति छन् लौ यो लौ यो लौ भन्दै गरिन्, अह त्यो बाबुले बच्चुले खानै मानेन, मन टल्लाउँछ, अब बोल्दैन कि भन्ने पनि भयो। त्यो बोल कालान्तरमा आमा चाहिँले उताको ढेब्लीमा चाहिँ सामान किनेर सकिन्, प्लास्टिकमा राखिन्, ल जाम हिँड हुन्छ भनेर भन्यो। अनि माताजी अब हामी कहाँ जाने हो भन्यो। होइन बोल्दो त रहेछ यो बाबु फेरि, अहिले त मैले यतिकै दिने बेला मन्टो मात्र हल्लायो। माताजी अब हामी कहाँ जाने भन्दा पर जाने हो, अब बिजुलीको बिल तिर्न जाने, पानीको बिल तिर्ने अनि आउने, हस् हस् निस्केर जान थाले। जाने बेलामा चाहिँ 3 पाइला अगाडि हिँडेका थिए, त्यो पसल नेवालीले आफ्नो छोरालाई यति सम्झिन् मनले मान्दैन, माताजी माताजी। अब सर्लक्कै आफू त्यहाँबाट निस्केर झरेर गएर पाउ समातेर बिन्ती छ बिन्ती छ, यो बाबुलाई एकैछिन यहाँ ल्याउनुहोस्। सबै तयार गरेकी रहेछन्, लम्मरीभरिको ठुलो प्लास्टिकमा स्याउ त्यहीँ, बेलौती त्यहीँ, अङ्गुर त्यहीँ, अनार त्यहीँ, मिठाई त्यहीँ, सबै सुन्तला त्यहीँ, सबै भएभरिको जे जे छन् भेराइटी भएभरिको प्लास्टिकमा राखेछन्। बिन्ती छ यति लगाएर जानुहोस्। होइन ठिकै छ, पूजामा यताउता गइरहनुहुन्छ, फलफुल घरमै छन्। अह बिन्ती छ, आज मैले पहिलो पटक यो बिहानी सत्रमा मैले हजुरको दर्शन पाएँ, भाग्यले यो बाबुलाई मैले केही खुवाउन पाएँ, बिन्ती छ बिन्ती छ यति खाइदिनुहोस् भनेर आँखाबाट आँसु बगाएर, मेरो एउटा सानो लाला थियो, 6 वर्षमा मऱ्यो छ, मलाई साह्रै माया लाग्यो बाबु, यस्तो ज्ञानी यति असल बाबु, भगवान्कै रूप देखेँ मैले, बिन्ती छ यो बाबुलाई यो खुवाइदिनुहोस् भनेर अति विनय अनुनय गरेर, पहिलाकोमा त डराएकी थिएन उनी, कतै चोरी हो कि केटाकेटी न हो, होइन हजुर गल्ती भयो गल्ती भयो, माफी पाऊँ है माफी पाऊँ, केही बाबुले बिठौँ गरेको छ म पैसा दिन्छु नि, हस् पैसा दिन्छु, केही गरेको छैन तर खाइदिएन। अति बिन्ती गरिन्, आँखाबाट धुरु धुरु आँसु बगाउँदै बिन्ती छ माताजी यति लैदिनुहोस् भन्दा, होइन हामीले प्रसादी नलगाएर भगवान्लाई नखुवाएर नखाने भए हुनाले बाबुले त्यसो भनेको होला, यो खाइदिनुहोस् भनेर भएभरिको प्लास्टिकभरि दिइन्। त्यो बाबुलाई दुईवटा हातमा पनि लड्डु दिएर पठाएँ। अनि घरमा गए, प्रसादी बनाए, भगवान्लाई भोग लगाए, आफूले खाए। अब यसको अर्थ के त भन्दा, त्यो बाबुले यो चक्लेट खाऊ लौ भन्दा कप्प खाएको भए, यो स्याउ खाऊ लौ फेरि कप्प खाएको भए, बेलौती खाऊ लौ कप्प खाएको भए, दिएको खाएको भए, अझ उसले मागेको भए मलाई बेलौती दिनुहोस् न, ऊ आमासँग पैसा माग लिएर आऊ अनि दिन्छु भन्थिन् कि बा, होइन? माग्दै मागेनन्, दिए पनि खाएनन्, अनि पाए कति त भन्दा कति धेरै पाए, घरमा गएर सबैले खान पाइयो। हो यही हो भगवान्सँग केही नमाग्नु।
जे प्राप्ति हुन्छ सबै भगवान्ले दिएको भनेर बुझ्नु। दुःख पनि भगवान्को कृपाले पाएको हो मैले। ओहो, दुःख बिना सुख कहाँ हुन्छ? रात पऱ्यो भने त उज्यालो पनि पक्कै हुन्छ नि त। आहा, धेरै राम्रो भन्नु। त्यो भएर भगवानको परम भक्त हो भने जीवनमा भगवान मलाई केही नदिए पनि मलाई अभाव मात्रै दिनुहोस्, अपूर्ण मात्रै, तपाईँको नाम त लिन्छु मैले। मैले ठुलो मूर्ति, सुनकै मूर्ति घरमा राख्न नसकौँला, ढुङ्गाकै मूर्ति, माटाकै मूर्ति राखौँला, तर मैले हजुरप्रति समर्पित भाव त राख्न सक्छु नि। त्यही ढुङ्गोमा, त्यही माटोमा पनि हजुरलाई देख्न त सक्छु नि। चिन्ता पर्छ हे भगवान भनेर हजुरको नाम त ल्याइरहन सक्छु। बिन्ती छ भगवान मलाई गरिब बनाउनुहोस्। किनकि गरिबतामा के हुन्छ त भन्नुहुन्छ भन्दा आस्था हुन्छ, साह्रै राम्रो आस्था हुन्छ। बुझ्नुभयो? यहाँ आएर करोडपति अरबपतिले दान गर्लान् नगर्लान्, कुरा काट्लान्, विरोध गर्लान्, ओहो कम ल्याए लिएर गए कति गए भन्लान्, के भन्लान् भनिराख्नु है। यज्ञ गर्दा 25-30 लाख खर्च हुन्छ उस्तै परे, महिना दिनको यज्ञ हो, हप्ता दिन यज्ञ गर्दा कति खर्च हुन्छ बा? बाहरूले आजभन्दा 7-8 वर्ष अगाडि हाम्रो हल बनाउने भनेर के बाबा हल बनाउने भनेर होइन, हल बनाउने भनेर यज्ञ गर्नुभयो। बुढाबुढी बाबाहरू लागे, कति मेहनत गर्नुभयो। बाहरूले यज्ञ गर्न लाउनुभयो भनेर फेरि यही ठाउँमा जहाँ यज्ञ गर्नु त्यही ठाउँमा अर्को कोही आएर फेरि सुरुमा यज्ञ गर्नु। आफूले आँटेको, आफूले रोजेको, सङ्कल्प लिएको, कसैलाई वचन दिएको, कसैलाई ल्याउने आधार मानेको ज्येष्ठ नागरिकहरू थिए पर बाहरू। कसैले आएर सुरुमै आएर दुखी बनाइदियो, तैपनि आफूले बोलेका वचन पुरा गर्नको निम्ति यज्ञ गर्नुभयो। दुःख कति पर्छन्, कति पीडा हुन्छ। एउटा घरको श्राद्ध गर्दा त दिदीबहिनी वरपरका आए, पत्री कुट्नु पर्यो, अर्को दिन के अचार बना, के बना, कसो बना, सबै हेर्नु पर्यो होइन। घरकै सप्ताह गर्दा त कति त्यो सप्ताह गर्नेले पाहुना को को आयो पनि थाहा पाएको हुँदैन, अर्कोलाई त्यो पाहुना आएको भए भनेछ है भन्छन्। भन्नुहोस् अब एक महिनाको यज्ञलाई कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति अभाव हुन्छ, कति आवश्यकता हुन्छ। यहाँ तपाईँले दिएको थोरै तरकारी होस्, आज घरमा फलेको तरकारी भनेर दिएको तरकारी, आज मेरो घरमा फर्सीको मुन्टा फल्यो फर्सीको मुन्टा होस्, तरकारी होस्, नुन होस्, तेल होस्, आलु होस्, तरकारी सबै जे होस् जस होस् धेरै राम्रो हुन्छ। हाम्रो त संस्कृति पनि त त्यही हो। यहाँ हरायो भए होइन त, पहाडतिर हुने बेलामा घरमा यज्ञ गर्न लाग्यो भने दुध किन्न पर्दैन थियो, कपडा गाउँभरिबाट ओढ्दै नओढेको मधेसबाट लिएर आएको कपडा सिधै लिएर आएर त्यो खोल्दै नखोलेर प्याकेटसँगै लिएर आएर लौ पावर पाउनलाई यसमा सुताउ है भनेर। हामी त्यो संस्कृतिबाट आएको हो कि होइन? हो नि त। घरमा यज्ञ गर्दैछ, गाउँमा निम्ता गर्ने बेलामा कामलाई काम गर्नलाई बोलाइएन भने त्यो खाना पनि आइदिन्न आफन्त। ए तैँले मलाई यति पर ठानिस्, बिहान आउनुहोस् है, यसो दाउरा चिर्नु छ भोलि, यसो भतेर गर्न दाउरा चिर्न आउनुहोस्, सक्दैन तिस। मलाई हिजो भनेको भए ट्याङ्कीभरि पानी भर्थेँ, ठुलो पाइप थियो यहाँबाट त्यहाँ पाइप लाइन लैन्थ्यो, परपाउन धेरै आउँछन्। ए मलाई पर ठानिस्, आफन्त रिसाएर हैरान, काम गर्न पाइनँ भनेर। अहिलेको घरमा तपाईँका घरमा यज्ञमा कोही घरकी बुहारीलाई ल्याएर काम लगाउनुहोस्, त्यो बुहारी रिसाएर हैरान। जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर भने नाचे भन्छ। घर रमिता हेरेर बस्यो घरका मान्छेले होइन। काम गर्नको निम्ति त्यति लालाहित हुन्थे हाम्रा आफन्त। हाम्रो संस्कृति यही हो। घरमा यज्ञ गर्न लागेको छ, गाउँमा कस कसको घरमा दुध दुनो छ, ए कान्छा पर्सिबाट त ऊ गरेछ है, महिना पारेछ है, त्यो दही चाहिन्छ फलानु घरमा यज्ञ छ, अलि भैँसीले धेरै दुध दिन्छ नबेचेस् भइगयो छ, डेरीमा नलिएर जा, आज चाहिँ फलानु ठाउँमा लिएर जा। बिहानैबाट लिएर आएका छन्, दुध दुँदा बित्तिकै ल्याएर घरमा लिएर आयो, भएभरिको ठेकाका ठेका दुध है, कति हो कति क्या छोडिदिनु न। हाम्रो घरमा राम्रो आलु फलेको थिए भने चाहिँ एउटाले बोरोमा आलु लिएर आयो, अर्कोले ल यता मसिनो चामल हो के अरे जडनको चामल कुन्नि के हो यो चामल घरै खाने भनेको पर पाहुनालाई चाहिँ यो पनि खुवाउनु है, लिएर आयो अर्कोले। अर्कोले घरमा भएको बेड बिस्तारा लिएर आएर लौ लौ अप्ठ्यारो हुन्छ। अरू त अरू त्यो परालको तानाले परालको गुन्द्रा बुनेको यो नयाँ गुन्द्रामा बाहुनलाई बसाउनु पर्छ है फलानु। यही होइन हाम्रो संस्कृति हो कि होइन? सबैले लिएर आयो, अरू त अरू ए साइली तिमीलाई गाह्रो हुन्छ बा, तिमीलाई गाह्रो हुन्छ छोडिदेऊ, तिमी पूजामा बस। भान्सामा आएर पल्लो घरकी काहीँ ल्याएर भान्सामा बस्दैछ। यज्ञ सकिसके पछाडि के भन्छन् त भन्दा तिमीले यो ल्याऊ ऊ ल्याऊ भनेका छन्, त्यो भान्साको कामै पर्दैन घरकीलाई, केही पनि नै। पुष्प ल्याउनलाई ए नानी तिमी जानु है बाबु नानी, तिमीले गएर फुल टिपेर लिएर आउनु ल, तिम्रो बुहारीहरू मिलेर यहाँ माला उनेर बस। घरका मान्छेलाई त रख रख त्यो स्वर्गै हुन्थ्यो क्या, काम केही गर्नै पर्दैन थियो, सबै आएर काम गर्दै। प्रसाद अर्कोले बाँडिदिइराखेको छ, गाउँमा भएभरिका मान्छे जम्मा भएर यति विधि यति राम्रो आनन्द, फलानु आएको छ तैपनि घरमा कोठा कति छन्, आज हाम्रो घरमा बस्न जाम है भनेर बिहानीबाट फकाउँदै परपाहुनालाई लैजाने। माथि पहाडको माथि टाकुरामा भएको नातो ढोक्दै ढोक्दै जाने बेलामा कम्तीमा पनि 100वटा घर ढोक्नु पर्दै भयो होइन त। एउटा गाउँबाट तिनवटा गाउँसम्म आफ्नो इज्जत मर्यादा, फलानाको नाति हुँ भन्दा सबैले ढोक्दै हिँड्थे। कहाँ गए ती खै, के गरे? कतै हामीले बाटो बिराएको त होइन कि सिकाउन जानेनौँ कि पढाउन जानेनौँ कि हामी पनि त्यो मार्गबाट च्युत भयौँ? पक्कै त्यही त होला। होइन भने चाहिँ यही हो आध्यात्म। आध्यात्म भनेको समर्पण हो, भक्ति भनेको कर्म पनि भक्ति हो। सत्कर्म पनि के हो त भन्दा धर्म हो। सत्कर्म गर्नु, प्रेरित हुनु, आफूले गरेको कर्म आफैलाई हुने हो। यज्ञ सकिसक्यो भने पनि के हुन्थ्यो त भन्दा भइभरिका सामान राखे, आज यज्ञ सकियो भोलिसम्म पाहुना हुन्छन् भन्यो, तेस्रो दिनमा बल्ल जम्मा भयो वरपर ल है फलानु डोसेना त मेरो हो भन्यो, टुक्रुक्क लिएर गयो आफ्नो सामान। गुन्द्रो भन्यो फलानु लिएर गयो। ए दिदी मसला भेटाउनु भयो कि नै कुन्नी, मैले फलानु ठाउँ राखिदिएको थिएँ, ल हेर्नुहोस् त नुन यहाँ छ ऊ यहाँ छ। आएर त्यो भान्सामा को बसेको थियो त्यसले आएर सिकाउँछ घरकोलाई। त्यति आनन्दको संस्कार, त्यति हाम्रो संस्कृति अब कहाँ पाउनु? अहिले कुनै के क्याटरिन बोलाउने कि के बोलाउने यार, अन्त बिहे गरेर है परपाहुना आएकालाई ल यसो गर्नुपर्छ, आलु छिलाउ अचार बनाऊ भन्नुपर्छ, काम गर्न आयो क्या तिम्रो, बरु अलिकति पैसा दिएर मान्छे लाउनु न। ल हेर्नुहोस् त, त्यो कर्मभित्र पनि त संस्कृति थियो, त्यो कर्मभित्र माया थिएन, हो कि होइन? त्यो बाउलाई खुट्टा ढोकिदिनको निम्ति अर्कालाई पैसा दिएर खुट्टा ढोकाएर हुन्छ कहीँ? हुन्छ त? त्यो बाउको खुट्टामा तेल अर्कैले पनि लगाइदिएला, तर आफूले बाको चरण छुने बेलामा चरण ढोक्दाखेरिमा हुने लाभ अर्कालाई हुन्छ? हुँदैन। त्यो भएर कर्म कर्तव्य हो। हेर्नुहोस्, आध्यात्मिक कर्म त कर्तव्य हो, निभाउनै पर्छ है। त्यो भएर हाम्रो परेको छ एकचोटि, मलाई चाहिँ पर्यो अनि दाइको बिहे यहाँबाट गएर पहाड बिहा गर्ने भन्ने हो, यताउता निम्ता गर्दै गर्दै जाने बेलामा बा हुनुहुन्थेन, छोरालाई चाहिँ भन्दै गइयो, अब यता जस्तो कहाँबाट कार्ड बाँड्ने भन्ने हुन्थ्यो त नि, आउनु हो चुले निम्तो भन्दै हिँड्ने हो क्या है, त्यही हो, चुले निम्तो भन्दै भन्दै हिँड्ने हो। छोरालाई भनेको छोरोले बाउ जाने भनिन्छ, अर्को दिन त रिसाएर हैरान, आउँदैन नि त फलाना, किन आउँदैन, तपाईँका छोरालाई भनेको नआएर तपाईँले भन्ने बेलामा अनि पछाडि फकाएर फेरि लौ यसो गर्ने उसो गर्ने भनेर कताबाट तलबाट दाउरा ल्याउने कता के ल्याउने गरेर काम खाना आउँदैन थियो क्या मान्छे, काम गर्न नपाएपछि त्यो काम गर्न सौभाग्यले पाइन्छ, आध्यात्मिक कर्म गर्नलाई सौभाग्यले, नत्र त जोतले कहाँ पाउँछ, पाउँछ त कसैले पाउँदैन। हाम्रो आध्यात्म यो हो, हाम्रो संस्कृति यो हो। त्यो भएर हामी यसरी लाग्नुपर्छ भगवानको ध्यान, भगवानका कर्ममा। बुढा बुढा बाहरूले यज्ञ गर्नुभयो, त्यही भएर मलाई लाग्छ क्या आफैले केही गर्न नसके पनि केही एउटा कोष बनाएर छोडियो भने चाहिँ मभन्दा पछाडि आउने पुस्ताले पनि, यी बाहरू हुनुहुन्छ अहिले भजन गाइरहनु भएको छैन त, भजन हुन्छ यहाँ ज्येष्ठ नागरिकको यहाँ हलमा, उता माथि गएँ आफै बोलाउनु भयो सहज बनेर है है गमक्क पर्ने यताउता यताउता गर्न त हुँदो हो नि त। अब मैमै अभिमान भयो भने मैले पढेँ के काम लाग्यो, ममा अहमता भयो भने के काम लाग्यो। यसो हेरेँ, बा तपाईँले त धर्म संस्कृति राख्नु भएको छ, तर आउँदो पुस्ताले यो राख्नको निम्ति त के हुन्छ, तपाईँ पो यत्तिकै आउनु भएको छ, यत्तिकै आउँदै खैँजडी बजाउँदै नाच्दै गर्नुभएको छ, तर तपाईँ पछाडिको पुस्तालाई त यहाँ ल्याउनको निम्ति अटो भाडा दिएर भए पनि नचाउनु पर्ने बाध्यता छ। त्यही भएको हुनाले चाहिन्छ हामीलाई के चाहिन्छ त भन्दा एउटा अक्षय कोष चाहिन्छ भनेर ज्येष्ठ अब आफै नभए पनि, संस्थामा नभए पनि अर्को आए पनि त्यो कतै खर्च हुँदैन भनेर पवित्र उद्देश्य त हामीले राम्रै लिएको। यो लाभ भन्ने त यो छैन केही पनि, भएर के हो र कसले कमाएर के लिएर गएर खाइ लगेर गई टनाटन नारायण प्रसाद पोखरेलले देशैभरि आध्यात्म प्रवाह गर्नु बरु अकालमै मर्नु पर्यो। दशरथ जस्तो राजाले छोरो पाए, राम जस्तो छोरो, मर्ने बेला क्रिया गरिदिने कोही पनि भएन, लास्टले छोरो कुरेर बस्यो। अनि तपाईँ हामीले सुख पाउँछौँ खै, तपाईँ हाम्रा सम्पत्तिले हामीलाई भरिपूर्ण बनाउँछन् त कहीँ बनाए कहिले? बाउबाजेले लिएर गएका बिघौँ बिघामा 2 कट्ठा जग्गा के गर्नु, एउटा मन्दिर बनाएर फलानु नाम बाउ र बा र आमाको नाम राखेर फलानु धाम भनेर लेखेर राखिदिइसकेपछि त्यो कसैले बेच्दैन होला नि त मन्दिर त, सकिन्छ के? तर हाम्रो लोभ यति भयो, न त त्यो बाउबाजेले छोडिदिएर गएको त्यो खेतको धान दान गर्न आँट आउँछ, न त त्यो चामल दान गर्न आँट आउँछ।
त्यो नत्र थोरै छ जग्गामा एउटा केही कृति राखौँ भन्ने आँट आउँछ। केही नभए यो मेरो एक कट्ठा जग्गामा दुईवटा बर र पिपल लगाउँछु, यो जग्गा मैले के गर्छु त भन्दा एउटा बिचैमा मन्दिर बनाउँछु। मन्दिर बनाएपछि टोलका नाममा हस्तान्तरण, सरकारका नाममा हस्तान्तरण, वरिपरि बजार बसोस्, बिचमा बर र पिपल आउनु, दुई कट्ठा जग्गामा बर र पिपलको बिचमा मन्दिर होस्, भएभरिका मान्छे कालान्तरमा त्यहीँ गएर शीतल ताप्न जाउन्, हेर्ने बेलामा बाबुबाजेको फोटो देखुन्, नाम देखुन्। सकिन्न हामीले। यहाँबाट भालुवाङ जाने बेलामा कति बर पिपल पर्छ? पर्छन्? हाम्रा पुर्खाले रोपिदिएका थिए र त गाडीमा हिँड्ने बेलामा शीतल हावा आउँछ। खै हामीले कति रोप्यौँ, खै हामीले के गर्यौँ? कहिले कहिले आफूले आफैलाई प्रश्न गर्नु। यही हो नीतिको गाथा। यहाँ यही भन्नुभएको छ, कर्म गर्नु, सत्कर्म गर्नु, धर्ममा लाग्नु, अनि बल्ल के गर्छ त भन्दा बल्ल मनको शान्ति हुन्छ। जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, साम्ब सदाशिव भगवानको। अनि बल्ल के हुन्छ त भन्दा बल्ल झलमल जिन्दगी हुन्छ। आफ्नो मन त शान्ति हुन्छ नि। कथा सुन्दा पनि शान्त मन हुन्छ। अनि कथा सुनेको सम्झिँदै सम्झिँदै निदाइयो भने पनि आनन्द आउँछ है। त्यही हो, सत्कर्म गरौँ, धर्ममा लागौँ। हे हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो, धर्मले वैकुण्ठको
वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले।
हरि बोल। साम्ब सदाशिव भगवानको।
हो धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, हरि वैकुण्ठको वास गराउँछ कर्मले। हरि धर्मले मन्दिर बनाऊ, पार्टी बनाऊ, देऊ गरिबलाई खाना। धर्मले भोलि हामीलाई बाटो खुल्छ वैकुण्ठमा जान। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले हो।
साम्ब सदाशिव भगवानको।
जय। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने। हरे धर्मले त्यही कमाइ हो सुन हजुर जहाँ गए नि लाने। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, हरे वैकुण्ठको वास गराउँछ कर्मले।
जय बोलो आनन्द कन्द भगवान यज्ञ पुरुष भगवानको आजको आनन्दको आध्यात्म र कर्म सम्बन्धीको आख्यान।
जय, जय, जय।
अब भोलि अर्को कथा प्रारम्भ हुन्छ यो साम्ब सदाशिवजीको शिव महापुराण अन्तर्गत। आउनुहोस् अब सबै उठौँ, सँगै आरती गरौँ। बेलुकी सत्रमा धेरै यो भक्तजन धेरै आउनुहुन्छ। बुढाबुढी बाबा आमा अलि पहिले आएर कुर्सीमा बसौँ है, अलि छिटो आएर एक मेरो पनि कुर्सी रोकिदेऊ है भन्नुहोस्, केही फरक पर्दैन है। बसेकालाई उठाउन अलि गाह्रो हुन्छ, पण्डालभरि भरिनु भएको हुन्छ। यति धेरै भक्तजन आउनुहुन्छ भने त हामीले सोचे पनि थिएनौँ है। त्यो भएको हुनाले आउँ अब सबै सँगै आरती गर्नेछौँ। हरिओम।
ॐ इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं सुस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्नवयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतोऽस्मासु दत्त। चन्द्रादित्यसदरणे विद्युदग्नि तथैव च तमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ओ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम कल कल बग्छिन् हरदम गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव।
पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ मया दत्तं राधया सहितो हरि उमया सहितो हर। अथ मन्त्र पुष्पाञ्जलि। सबैजनाले पुष्प लिनु होला। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्याये नित्यमहेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं मसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। सबैजनाले भन्नुहोला। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। सबैजनाले पुष्प अर्पण गर्नुहोला। रिद्धि सिद्धियुक्त भएका गणपति भगवानको, साम्ब सदाशिव भगवानको, अष्टादश महापुराणको, व्यासजी महाराजको, सद्गुरुदेव भगवानको, ग्रामादि समस्त।